सिम र दलदल भएको जमिनलाई पोखरीको रूप दिँदै सिँगारेपछि ढापपोखरी क्षेत्र इलामकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको छ। 2072 सालमा श्रमदान गरेर संरक्षण थालिएको पोखरी क्षेत्रफलका हिसाबले जिल्लाकै ठूलो हो। पोखरी करिब 55 रोपनीमा फैलिएको छ। पोखरी र आसपासको रमणीय वातावरणमा रम्न दिनौं ठूलो संख्यामा आगन्तुक पुग्छन्।
एकदम रमाइलो, यहाँको माछा चाहिँ एकदम सुरक्षित रहेछ होइन। यसरी अब सुरक्षित तरिकाले पोखरीमा माछा बसेको देख्दाखेरि होइन हामीलाई नि हेर्नु एकदम रमाइलो लाग्छ। पोहोर पनि आएको थियौँ हामी यसै गरी, अनि हामी यसो यो खाजा लिएर देखाउँदाखेरि माछा निस्किँदो रहेछ होइन। यहाँ अझै ठुल्ठुलो माछाहरू पनि थियो क्या पोहोर चाहिँ, योपालि चाहिँ अब आएनन्, निस्केनन् होइन।
यहाँबाट साह्रै धेरै आउँछन् नि, सन्दकपुर घुम्छन्, त्यहाँबाट यहाँ आउने, घुम्ने, जाने रमाइलो ठाउँ हो, धेरै राम्रो।
पोखरीको संरक्षणपछि त्यसभन्दा तलका पानीका मुहानहरू सुक्न छाडेका छन्। पोखरीमा रहेका माछा आगन्तुकका लागि समय बिताउने माध्यम बनेका छन्। पोखरी संरक्षणले यहाँ जलचर र चराचुरुङ्गी आउने क्रम बढेको छ। पोखरीको बीचमा पानीको फोहोरा फाल्ने, पोखरीभित्रै रहेको डाँडामा आकर्षक पार्क बनाउने, बोट घर र पोखरी वरिपरि ड्रेन निर्माण लगायतका काम गर्नुपर्ने आवश्यकता छ।
यसलाई चाहिँ हामीले यो गत साल चाहिँ यसलाई एउटा हामीले सुरु डिपिआर तयार गरेका छौँ। यसलाई चाहिँ एउटा ब्युटिफिकेसनको लागि चाहिँ हामीले यसको वरिपरि चाहिँ त्यो फ्लोर गार्डनहरू अनि माथिबाट चाहिँ पाइपमा चाहिँ एउटा राम्रो पानी, सफा पानी ल्याएर चाहिँ त्यसलाई चाहिँ एउटा पानीको फुवारा बिचमा बनाउने र त्यसलाई चाहिँ पर्यटनसँग जोड्न यो एउटा पर्यटनको पाटो हो।
कोरोना अघिसम्म डुङ्गा सवारको व्यवस्था रहेको पोखरीमा फेरि डुङ्गा सञ्चालन गर्ने तयारी भइरहेको छ। यस क्षेत्रका ऐतिहासिक व्यक्तित्वको सम्मान गर्दै चन्द्रपाल थेवे ढापपोखरी नामाकरण गरिएको हो। ढापपोखरी सहित इलामकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सन्दकपुर, माईपोखरी, टोड्के झरना, माबुथाम, रेडपाण्डाको वासस्थान रहेको हाँगेथाम, चोयाटार, जौबारी लगायतका पर्यटकीय क्षेत्रलाई समेटेर एकीकृत विकास र पर्यटन प्याकेज बनाउन सके यस क्षेत्रको पर्यटकीय गतिविधि थप बढ्ने अपेक्षा छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।